नमस्कार, युआर नेपाली युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरु, आज हामी तपाईहरुलाई जानकारी दिन गइरहेका छौं यस्तो प्रकारका फलफूलहरू खानु हुँदैन। यो जानकारीलाई बताउनु भन्दा पहिले यदि तपाईहरुले यस युआर नेपाली युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला, किनकि हामीहरुले यस च्यानलमा स्वास्थ्य सम्बन्धी विभिन्न विषयवस्तुहरू लिएर आउने गर्दछौं, जसले गर्दा तपाई र तपाईको परिवारको स्वास्थ्यमा लाभ मिल्नेछ। पौष्टिक खानपिनले आमा र बच्चाको स्वास्थ्यमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ, जुन कुरा सबै आमाहरूलाई थाहा नहुन सक्छ। कैयौं पटक तपाईहरूलाई थाहा नहुन सक्छ कि गर्भ अवस्थामा कुन फलको सेवन गर्नु हुँदैन। सही जानकारी हुनु हरेक गर्भवती महिलाका लागि आवश्यकता छ। गर्भ अवस्थाको बेला गर्भवती महिलाले यी फलफूलहरूबाट टाढा रहनुहोला। एक नम्बरमा रहेको छ अंगुर। गर्भवती महिलाहरूलाई गर्भको अन्तिम 3 महिनामा अंगुरको प्रयोग गर्नु हुँदैन, किनकि अंगुर गर्मी हुन्छ, जसले गर्दा गर्भ समय भन्दा पहिला बच्चा जन्मने सम्भावना हुन्छ। त्यसैले यस समयमा तपाईहरूले अंगुर नखानुहोला। 2 नम्बरमा रहेको छ मेवा। मेवा खानुबाट बस्नुहोस्। मेवा गर्भ अवस्थामा खानु हुँदैन, किनकि मेवाले पनि बच्चा छिटो जन्मने सम्भावना रहन्छ, तर यसलाई अन्तिम 3 महिनामा भने खान सक्नुहुन्छ। भुइँकटरबाट टाढा रहनुहोला। गर्भ अवस्थामा भुइँकटर पनि टाढा रहनु पर्दछ, किनकि भुइँकटर खानाले गर्भमा असर गर्दछ र छिटो वा समयमै गर्भपतन हुन सक्छ। त्यसैले पहिलो 3 महिनाबाटै भुइँकटरबाट टाढा रहनुहोला। यस फल सँगसँगै केही तरकारीहरू खानु हुँदैन। खासमा काँचो तरकारी खाँदा राम्रोसँग धोएर खानु, किनकि काँचो तरकारीमा कीटाणुहरू हुन सक्छन्, जसले तपाईँको बच्चालाई असर गर्दछ। हरेक महिलाहरूलाई गर्भ अवस्थामा यी कुराहरूको थाहा हुनुपर्दछ, जसले गर्दा तपाई र तपाईँको बच्चा स्वस्थ रहन सहयोग पुग्दछ। यस सँगसँगै समय समयमा डाक्टरसँग पनि सल्लाह लिनु नभुल्नुहोला। अन्तत यी थिए गर्भ अवस्थामा कस्तो फलफूलहरू खानु हुँदैन। साथीहरूलाई गर्भ अवस्थामा सम्बन्धित अत्यन्तै जानकारीहरू जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।